ओके, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फोर्थ सेमेस्टरको फाइनेन्सियल मार्केट इन्स्टिट्युसनको chapter number 7 insurance companies and pension फन्डको चाहिँ आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो है। एकदम मजाले डिटेलमा हामीले आज यो च्याप्टरको कन्सेप्ट डिस्कसन गर्छौँ। सो के सबै कन्सेप्टहरू डिस्कसन गर्छौँ? होइन, चाहिने जति स्टार्टिङमा चाहिँ हामीले यो च्याप्टर बुझ्नको लागि जति कन्सेप्ट छ त्यो डिस्कसन गर्छौँ। पहिला तपाईँलाई इन्सुरेन्स कम्पनीज के हो त्यो बुझाउँछु, पेन्सन फन्ड के हो त्यो बुझाउँछु, त्यसपछि केही फर्मुलाहरू डिस्कसन गर्छौँ, त्यसपछि केही क्वेसनहरू गर्छौँ, त्यसपछि फेरि अरू बाँकी कन्सेप्टहरू होइन जुन पछि पछि आउँछ त्यो डिस्कसन अर्को क्लासमा गर्छौँ। ओके सङ्गीताजी गुड इभिनिङ है। सो सबैजना यतातिर ध्यान दिएर सुन्नुहोस् है। इन्सुरेन्स कम्पनीज भनेको के बुझ्नु भएको छ सबैजनाले भन्नुहोस् त। इन्सुरेन्स कम्पनीज भनेको के बुझ्नु भएको छ? किन खोलिन्छ इन्सुरेन्स कम्पनीज? इन्सुरेन्स कम्पनीज किन खोलिन्छ? हाम्रो रिस्क कम गर्नको लागि होइन। जस्तै कुनै पनि सामान हाम्रो जस्तै यस लाइफ इन्सुरेन्स भइहाल्यो, नन लाइफ इन्सुरेन्स भइहाल्यो, सो यिनीहरूले यस रिस्क कभर गर्नको लागि खोलिन्छ होइन। के हुन्छ त इन्सुरेन्स कम्पनीजमा तपाईँले के गर्नुहुन्छ, जस्तै इन्सुरेन्स कम्पनीजमा होइन धेरैजनाले सर 30 गते चाहिँ बिदा गर्न पर्छ होला, क्लोजिङ हुन्छ, हुन्छ 30 गते बिदा गरौँला क्लोजिङमा है, त्यसमा त्यो म बुझिहाल्छु नि होइन। ओके 30 गते बिदा चाहिन्छ नि, ठिक छ, नो वरिज है। क्लोजिङको डेमा मेरो पनि काम हुन्छ होइन। सो म त्यसै पनि टाइम मिलाएर अब क्लास गरिरहेको छु, कति टाइम मिलाएर क्लोजिङमा त हामीलाई आफै धेरै प्रेसर हुन्छ होइन। सो त्यो मेरो लागि पनि बेनिफिसियल नै हुन्छ। ओके सो तपाईँले इन्सुरेन्स कम्पनीले के गर्छ त रिस्क कभर गर्छ। जस्तै इक्जाम्पलको लागि पे धेरैजनाले गर्छ, सानो सानो अमाउन्टमा गर्छ र बेनिफिट जसलाई लस हुन्छ तिनीहरूले चाहिँ उठाउँछ। ओके सो जस्तै मानव इक्जाम्पलको लागि नन लाइफ इन्सुरेन्सको हामीले प्रिमियम तिरिरहेको छौँ, जस्तै तपाईँहरूसँग बाइक होला, गाडी होला होइन। सो तिनीहरूको हामीले के गर्छौँ त इन्सुरेन्स गर्छौँ। सो इन्सुरेन्स गर्दाखेरि मानौ सबैजनाले 1000 होइन, दसौँ हजार मान्छेले 10,000 मान्छेले एक एक हजार पेमेन्ट गर्छ, रुपिज 1000 पेमेन्ट गर्छ भनेपछि यो कति भयो, 1 करोड भयो होइन। सो इन्सुरेन्स कम्पनीले चाहिँ आज प्रिमियम 1 करोड उठाउँछ होइन। र त्यसपछि मानौ यो 10,000बाट 200 जनाको चाहिँ बाइकमा होइन लस भयो, बाइक के अरे एक्सिडेन्ट पर्यो या केही भयो भनेपछि तपाईँको मानौ अब एउटा बाइकमा मानौ अब कति राख्ने, जस्तै अब 20,000 नै राखौँ ल, एउटा बाइकमा 20,000 इन्सुरेन्स कम्पनीले बिहोर्नु परेपछि होइन 1700 राख्ने, अरे 20,000 राखौँ सजिलोको लागि। सो 200 बाइकलाई 20,000 यदि इन्सुरेन्स प्रिमियम बिहोर्नु छ, के अरे इन्सुरेन्स कस्ट बिहोर्नु छ भनेपछि होइन 20-20 हजार एउटा बाइकमा भनौँ न। सो 20-20 पुरै पैसा त तिर्दैन इन्सुरेन्स कम्पनीले, सर्टेन अमाउन्ट जति लस भएको छ त्यति तिर्छ। सो त्यही भएर 20-20 हजार तिर्यो भनेपछि कति भयो, यो 40 लाख भयो, 40 ल्याक्स भयो भनेपछि 1 करोड एज ए प्रिमियम इन्सुरेन्स कम्पनीले उठाएको छ, 40 लाख इन्सुरेन्स कस्ट तिरेको छ भन्नाले क्लेम तिरेको छ, 200 जनाको क्लेम तिरेको छ, सबैको त बाइक एक्सिडेन्ट पर्दैन, त्यसरी हुँदैन होइन, त्यो त रिस्क कभर गर्नको लागि हो। सो त्यही भएर बाँकीको यिनीहरूलाई कति बच्छ त 60 लाख बच्छ। सो 60 लाखमा चाहिँ यिनीहरूले एक्सपेन्सेस कभर गर्छ होइन, फ्युचरको एक्सपेक्टेड अब एक्सपेन्सेस कभर गर्छ, त्यसपछि प्रफिट हुन्छ यिनीहरूको, स्यालेरीहरू मेन्टेनेन्सहरू हुन्छ, त्योहरू हुन्छ। इन्सुरेन्स कम्पनी यसरी काम गर्छ है। सो त्यही भएर पेमेन्ट थोरै थोरै अमाउन्टमा हजारौँ मान्छेले गर्छ, तर त्यसको बेनिफिट जसलाई त्यो साँच्चीकै त्यो रिस्क अकर भइहाल्छ होइन, साँच्चीकै एक्सिडेन्टमा परिहाल्छ, सो त्यसले चाहिँ त्यो बेनिफिट उठाउँछ। ओके, र बाँकी अब सर जसले उठाएन तिनीहरूको चाहिँ अब गयो होइन, रिस्क कभर, रिस्क हुँदै भएन भने रिस्क कभर गर्नको लागि हो के, यो बेनिफिसियलको लागि होइन है। अर्को कुरा भनेको लाइफ इन्सुरेन्समा धेरै तपाईँले चाहिँ यस्तो फेसिलिटिज पनि पाउनुहुन्छ कि पछि गएर तपाईँले रिटर्न कमाउन सक्नुहुन्छ। तर म कहिले पनि सजेस्ट गर्दिनँ तपाईँले लाइफ इन्सुरेन्समा लगाएर रिटर्नको लागि चाहिँ लगाउने, रिस्क कभर गर्नको लागि धेरै बेनिफिसियल छ होइन, धेरै बेनिफिसियल छ। कतिजनाले इन्सुरेन्स कम्पनीमा इन्भेस्टमेन्ट पनि गर्छ यसरी नै, भन्नाले लाइफ इन्सुरेन्स गराइहाल्छ, त्यसपछि मेडिकल इन्सुरेन्स रिस्क कभर गर्नको लागि धेरै बेटर छ होइन, र सर्टेन अमाउन्ट इन्सुरेन्स गराउनै पर्छ सबैजनाले होइन। तर अब इन्भेस्टमेन्टको लागि ह्युज अमाउन्ट चाहिँ नलगाए पनि होइन त्यो बेटर छ, किनकि इन्भेस्टमेन्टको लागि तपाईँको अर्को तरिकाहरू पनि राम्रो छ। यसमा इन्भेस्टमेन्टको लागि रिटर्न चाहिँ त्यति हाई पर्सेन्टेजमा चाहिँ आउँदैन, सो त्यो होइन थोरै पर्सेन्टेजमा आउँछ, जस्तो तपाईँको सेभिङ अकाउन्ट यताउता जसरी हुन्छ नि, तर कम्पाउन्डिङ वेमा आउन सक्छ। सो त्यही भएर चाहिँ होइन बढ्न त बढिहाल्छ, सो तर अलिक कम एमाउन्टमा बढ्छ होइन। यस।
यस, डबल आउँछ भन्छ 15 वर्षमा। ओके, धेरै राम्रो। 15 इयर्समा डबल आउँछ। तपाईँलाई थाहा छ अन्तैतिर लगायो भने कति वर्षमा डबल आउँछ? जस्तै भन्छ होइन, यदि मार्केट राम्रो छ भनेपछि, जस्तै मिटर ब्याजीहरूको कुरा सुन्नु भएको थियो होला नि पहिला होइन, भन्नाले बिचमा धेरै केसहरू त्यो आएको थियो नि होइन, सुन्नु भएको थियो? यस, तिनीहरूको चाहिँ अब 33% रिटर्नमा चाहिँ तपाईँको 3 वर्षमा डबल हुन्छ होइन, किनकि यस, सो 33%को रिटर्न तिनीहरूले कमाउँछ। सो त्यो चाहिँ 36% हुन्छ, कसैको 40% हुन्छ, कसैको 25%, हेरी हेरी, तर लगभग तिनीहरूको 3 वर्षमा डबल भइहाल्छ। अर्को 3 वर्ष, जस्तै 1 करोड आज तपाईँले कसैलाई लगानी गर्नुभयो, कसैलाई दिनुभयो भनेपछि 3 वर्षपछि 2 करोड भइहाल्छ। फेरि अर्को 3 वर्षपछि त्यो 2 करोड 4 करोड भइहाल्छ, अर्को 3 वर्षपछि 4 करोडको 8 करोड भइहाल्छ, यसरी 2 गुणा हुँदै जान्छ। ओके, त्यस्तो छ होइन। मिटर ब्याजीको अस्ति केस आएको थियो नि। ओके, सङ्गीताजीलाई धेरै केसहरू आएको थियो होइन, जसले चाहिँ अब गाउँघरहरूमा लगानी गर्थ्यो नि, जसलाई पैसा चाहिएको थियो अलि धेरै ब्याज रेटमा लगाउँथ्यो, सो त्यस्तोलाई भन्छ। ओके, सो त्यो पनि एउटा राम्रो रिटर्न कमाउने इन्भेस्टमेन्ट थियो होइन। मलाई सिकाउनु है सर इन्भेस्ट गर्न चाहिँ एकदम है, इन्भेस्ट गर्न त सिकाइहालिन्छ। ओके, सो अनि त्यो रिस्की होइन त? यस, रिस्की हो, अब अहिलेको लागि रिस्की हो, पहिला चाहिँ त्यस्तो रिस्की चाहिँ थिएन होइन। मान्छे त्यो पेपरहरू बनाउँथ्यो होइन, वाडामा दर्ता गरेर यताउता गरेर त्यो पेपर बनाउँथ्यो, तर गभर्मेन्ट अनुसार चाहिँ 10% दिनुपर्ने, अलिक बढीमा दिन्थ्यो। सो त्यो भनेको एउटा राम्रो इन्भेस्टमेन्ट थियो होइन। सो यतातिर हेर्नुहोस् है, इन्सुरेन्स कम्पनीजको कुरा गऱ्यौँ, अब पेन्सन फन्डको पनि अलि हल्का कुरा गरिहालौँ है। पेन्सन फन्ड भनेको कस्तो हो भनेपछि तपाईँको रिस्क कभर गर्नको लागि होइन कि तपाईँको सेभिङ पछि गएर तपाईँले पैसा चाहिँ त्यो जस्तै अर्न टुडे र लिभ टुमोरो भनेर एउटा स्लोगन छ कि पेन्सन कम्पनीहरूको। इन्सुरेन्स त रिस्की भएन, रिस्की भएन नि त सर। यस, इन्सुरेन्स रिस्की भएन होइन, रिस्क छ त इक्स छ भनेर सुन्नु भएको छ नि, जहाँ धेरै रिस्क हुन्छ त्यहाँ धेरै रिटर्न पनि हुन्छ, हो कि होइन? जहाँ धेरै रिस्क छ त्यहाँ धेरै रिटर्न पनि हुन्छ, जहाँ धेरै रिस्क छैन त्यहाँ धेरै रिटर्न पनि हुँदैन होइन। यस, डर है नेपालमा। यस, अब त धेरै रिस्की छ, त्यो मिटर ब्याजीवाला त कसैले पनि दिँदैन आजकल त। ओके, सो पहिला चाहिँ धेरै चलेको थियो हाम्रो नेपालमा चाहिँ र सबैले लगाउँथ्यो होइन, तर अब चाहिँ अहिले एकदम रिस्की छ, अहिले त तपाईँहरूले नलगाउनु होला। ओके, सो यहाँ हेर्नुहोस्, अब पेन्सन फन्डको कुरा गरौँ होइन। सिआइटी नि पर्यो होइन त यसमा? यस, मजाले पर्यो होइन। यस, सो यहाँ हेर्नुहोस् है, अब यतातिर हेर्नुहोस् सबैजना, अब पेन्सन फन्डको कुरा गरौँ। पेन्सन फन्डको स्लोगन भनेको के हो त? तपाईँको रिस्क कभर गर्नको लागि होइन यो भन्नाले एउटा ओल्ड एजको लागि रिस्क कभर गर्नको लागि हो, तर पनि यसलाई चाहिँ अर्न टुडे लिभ टुमोरो एउटा स्लोगन छ पेन्सन कम्पनीको। जस्तै तपाईँले हरेक महिना कमाउनुहुन्छ भनेपछि होइन, पेन्सन फन्डको कुरा गरौँ है, म यहाँ लेखाइदिन्छु। जस्तै पेन्सन फन्ड एक्चुअलमा के हुन्छ होइन, एक्चुअलमा है, पहिला मानौ if you save, तपाईँले यदि मानौ कति कमाउनुहुन्छ त, 1 लाख रुपियाँ कमाउनुहुन्छ होइन, अर्न या अर्न छोडौँ 3,000 रुपियाँ होइन, 3-3 हजार रुपियाँ तपाईँले महिनाको बचाउनुहुन्छ, 3,000 रुपियाँ होइन, रुपिज 3,000 सेभिङ पर मन्थ होइन, महिनामा तपाईँले 3-3 हजार रुपियाँ बचाउनुहुन्छ, जति कमाए पनि 3-3 हजार चाहिँ कति बचाउनुहुन्छ तपाईँहरूले? ल भन्नुहोस् त, कति बचाउनुहुन्छ तपाईँहरूले? तपाईँहरूको त 50,000 होला, 60,000 होला होइन बचाउने त। 5K, okay ल, 5K, okay ल, 5K भनौँ है। महिनामा तपाईँले एसआइपी होइन, आफ्नो सेभिङ मानौ तपाईँले एसआइपी गरेको होइन कि आफ्नो सेभिङ मानौ तपाईँले 5-5 हजार महिनामा पर मन्थ बचाउन सक्नुहुन्छ है। अब यो तपाईँले मानौ अब कति वर्षको लागि जागिर गर्नुहुन्छ त? भोलिको दिनमा तपाईँले 30 वर्षको लागि जागिर गर्नुहुन्छ। सो तपाईँले 5,000 होइन, work for 30 years. So तपाईँको टोटल सेभिङ कति हुन्छ त? टोटल सेभिङ भनेको तपाईँको 5,000 into 12 month into 30 years भनेपछि तपाईँले हरेक महिना दस के अरे 5-5 हजार दराजमा राख्नुहुन्थ्यो। अब तपाईँले 30 वर्षपछि जब जागिर सागिरबाट रिटायर हुन्छ, त्यसपछि तपाईँले कति सेभ हुन्छ त? 5 12 5 जा 60 र 60 6 3 जा 18 भनेपछि कति हुन्छ यो? कति हुन्छ? 18 लाख हो कि कति हो? 3 18 लाख हो कि कति हो? 18 लाख हो। ओके, सो 18 लाख तपाईँको सेभिङ भयो, होइन? तपाईँको 30 वर्षपछि 18 लाख सेभिङ भयो। तर यही कुरा तपाईँले पेन्सन फन्डमा लगायो भने नि तपाईँको 80 लाख, 90 लाख, 1 करोड, होइन, त्यसरी हुन्छ। सो पेन्सन फन्डले के गर्छ त? तपाईँको हरेक महिना जसरी एसआइपीहरूले गर्छ नि, जुन तपाईँले अब एसआइपी जस्तो रिटर्न त हुँदैन तिनीहरूको, पेन्सन फन्ड पनि लगानी गरेको सेफ इन्भेस्टमेन्टमै लगानी गर्छ। ओके, इन्सुरेन्स जस्तै इन्सुरेन्स कम्पनीहरूले पैसा सबैसँग प्रिमियममा उठायो भने कहाँ लगानी गर्छ त? सेफ रिटर्नमा लगानी गर्छ। भन्नाले तिनीहरू पनि धेरै रिस्क चाहिँ लिँदैन, सर्टेन पर्सेन्टेज रिस्की एसेट्समा लगानी गर्छ, तर धेरै जसो पर्सेन्टेज भनेको रिस्क फ्री एसेट्समा लगानी गर्छ है। ओके, जस्तै गभर्मेन्ट बोन्डहरू भयो, होइन, जस्तै रियल इस्टेटहरू भयो, त्यो पनि हेरी हेरी एकदम सेफ खेल्छ तिनीहरू है। ओके, र केही पर्सेन्टेज चाहिँ तिनीहरूले अब रिस्की एसेट्समा लगाउँछन् है। त्यसै गरी पेन्सन फन्ड पनि सेफ खेल्छ। ओके, यिनीहरू भनेको तपाईँको मार्केटमा मनी सप्लाईको लागि धेरै काम लाग्छ यो पेन्सन फन्डहरू, होइन, लङ टर्मको लागि चाहिँ इन्सुरेन्स कम्पनीहरू, यिनीहरू भनेको मार्केटमा मनी सप्लाईको लागि फाइनेन्सियल इन्स्टिट्युसन त्यही भएर भनिन्छ। ओके, सो त्यही भएर तपाईँले फाइनेन्सियल माइक्रो इन्स्टिट्युसन च्याप्टरमा पढिराख्नु भएको छ। यिनीहरू भनेको एकदम महत्त्वपूर्ण भूमिका प्ले गर्छ। सो तपाईँले चाहिँ एसआइपी गरिराख्नु भएको छ, त्यो एउटा इन्भेस्टमेन्ट भयो, होइन, म्युचुअल फन्डमा इन्भेस्टमेन्ट भयो। तर यता पेन्सन फन्ड भनेको के हो त? तपाईँलाई चाहिँ अब जस्तै पेन्सन फन्डमा एसआइपीमा हामीले कुनै पनि पैसा लगाउँदाखेरि अरू कसैले थप दिन्छ त? थप दिँदैन। ब्याङ्कले आफ्नो तर्फबाट थप दिन्छ त? थप दिँदैन। तर तपाईँको पेन्सन फन्डमा कस्तो हुन्छ, तपाईँले 5-5 हजार लगाउनु भयो भने आफ्नो दराजमा छुट्याएर यो 5,000 राख्नुभयो भने 5,000को 5,000 नै रहन्छ, न त यो फर्दर लगानी बढ्छ नत्र तपाईँ जति हुन्छ त्यति नै हुन्छ, होइन? तर तपाईँले पेन्सन फन्डमा लगायो भने पेन्सन फन्डले जति पेन्सन फन्डमा लगाउनुहुन्छ नि त्यति नै तपाईँको इम्प्लोयरले पनि लगाइदिन्छ है। ओके, तपाईँले 5,000 लगाउनु भयो भने इम्प्लोयरले पनि ल मेरो तर्फबाट पनि 5,000 भयो भनेर तपाईँको नाममा खातामा जोडिदिन्छ। ओके, र त्यसपछि 10,000को त्यो पेन्सन फन्डले के पाउँछ त? 10,000 पाउँछ र त्यो 10,000 भनेको इन्भेस्ट गर्छ है। र इन्भेस्ट गर्दा गर्दा तपाईँको 18 वर्ष, 20 वर्ष, 30 वर्षपछि तपाईँको करोडौँमा अमाउन्ट भइहाल्छ। Yes, okay, yes, provident fund, होइन? सो त्यो कुरा हो। त्यसरी तपाईँको लगानी भनेको धेरै बढिहाल्छ। सो त्यही भएर पेन्सन फन्ड भनेको बेटर हुन्छ, होइन? तपाईँले यदि त्यो सबै पैसा घर लगेको भए सबै पैसा खर्च पनि भइहाल्थ्यो, तर पेन्सन फन्डमा तपाईँको रिटायरमेन्टको बेला चाहिँ दिन्छ, ल यति पैसा तपाईँको भयो भनेर रिटायरमेन्टको अनुसार तपाईँले पाउनुहुन्छ र त्यसपछि मजाको जिन्दगी चाहिँ जिन पाउनुहुन्छ। किनकि अब ओल्ड एजमा त कतिले कमाउन सक्दैन नि त। सो त्यही भएर त होइन, धेरैले कमाउन सक्दैन, बढीले पनि साथ दिए त्यो छोडिहाल्छ, होइन? सो त्यही भएर चाहिँ त्यो अब र त्यसपछि अब मेडिकल खर्चहरू धेरै भइहाल्छ। सो त्यही भएर त्यही पैसाले तपाईँले चलाउन सक्नुहुन्छ। सो त्यो कुरा हो है। सो त्यही कुराहरू हामीले आज पढ्छौँ यसरी। ओके, कुरा बुझ्नुभयो सबैजनाले, होइन? जस्तै इक्जाम्पल लागि पेन्सन फन्डको, होइन, यसैमा तपाईँको मानव पेन्सन फन्ड छ है। मानव तपाईँले पेन्सन फन्डको कुरा गरौँ, पिएफको कुरा गरौँ, होइन? पिएफ मानव तपाईँले जब गरिराख्नु भएको छ, ठिक छ, जब गरिराख्नु भएको छ, जबबाट के पाउनुहुन्छ त? स्यालेरी पाउनुहुन्छ। स्यालेरी कति पाउनुहुन्छ त? मानव 5 लाख वर्षको पाउनुहुन्छ। इक्जाम्पलको लागि 5 लाख तपाईँले वर्षको पाउनुहुन्छ। अब यो 5 लाखबाट तपाईँले के गर्नुहुन्छ त? 10% तपाईँले पिएफमा कन्ट्रिब्युट गर्नुहुन्छ। 10% तपाईँले मानव पिएफमा कन्ट्रिब्युट गर्नुहुन्छ, कन्ट्रिब्युट होइन, जति स्यालेरी छ त्यसको 10% तपाईँले कन्ट्रिब्युट गर्नुहुन्छ भनेपछि तपाईँको 5 लाखको 50,000 भनेको कन्ट्रिब्युट हुन्छ यता, होइन? 10% भनेको 50,000 भयो, 50,000 पर एनम हो है यो। ओके, सो यो पनि पर एनम हो, स्यालेरी पर एनम हो है, सबै कुरा पर एनम हो। त्यसपछि 5 लाखबाट 10% प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युट गर्नुहुन्छ, 50,000 गयो तपाईँको नामबाट र अर्को 50,000 भनेको तपाईँको इम्प्लोयरले 10% तपाईँको इम्प्लोयरले पनि हालिदिन्छ प्रोभिडेन्ट फन्डमा तपाईँको नाममा। ओके, तपाईँको नाममा इम्प्लोयरले पनि हालिदिन्छ आफ्नो तर्फबाट है। सो यो पनि पर एनम भनेपछि तपाईँको टोटल लगानी भनेको कति भइहाल्छ त? 1 लाख तपाईँको प्रोभिडेन्ट फन्डमा जम्मा भइहाल्छ पर एनम है।
सो यो 1 लाख भनेको हरेक वर्ष तपाईँको इन्भेस्टमेन्ट हुँदै जान्छ, त्यसमा तपाईँले रिटर्न कमाउँदै जानुहुन्छ। ओके, र यतातिर तपाईँको 10% लाग्यो भनेपछि तपाईँको 4,50,000 पर एनम भनेको के पाउनुहुन्छ त? इन ह्यान्ड पाउनुहुन्छ, होइन? तपाईँको स्यालेरी भनेको कति छ त? 5 लाख पर एनम छ, तर इन ह्यान्ड तपाईँले होइन, तपाईँहरूले भन्नुहुन्छ नि इन ह्यान्ड त यति मात्र आइरहेको छ, होइन? सबै चिज काटकुट गरेर इन ह्यान्ड भनेको यति 4,50,000 मात्र आइरहेको छ, स्यालेरी त 5 लाख छ, होइन? सो त्यस्तो कुरा हो, कुरा बुझ्नुभयो? र यो तपाईँको 1 लाख भनेको हरेक वर्ष इन्भेस्ट हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ। तपाईँको मानौ 20 वर्ष भयो भनेपछि 20 लाख मात्र हुँदैन, यो बढेर तपाईँको 50 लाख, 60 लाख, 70 लाख यसरी भइसकेको हुन्छ। ओके, सो रिटायरमेन्ट अनुसार कुरा बुझ्नुभयो सबैजनाले, होइन? र यसैको तपाईँको अब जस्तै मानौ, होइन, यो तपाईँको 1 लाख इन्भेस्टमेन्ट भयो भनेपछि जस्तै यो 1 लाख पिएफले के गर्छ? प्रोभिडेन्ट फन्डमा जान्छ, त्यसले के गर्छ? इन्भेस्ट गर्छ, होइन? प्रोभिडेन्ट फन्डले इन्भेस्ट गर्छ र त्यसपछि तपाईँको इन्भेस्ट गरिसकेपछि जति पनि रिटर्न कमाउँछ तपाईँकै लगानीमा जोडिदिन्छ। ओके, जस्तै त्यसलाई कम्पाउन्डिङ इन्ट्रेस्ट भनौँ न हरेक वर्ष। So compounding interest जोडिदिन्छ र त्यसपछि तपाईँले लास्टमा रिटायरमेन्टमा रिटर्न या रिटायरमेन्टको बेला तपाईँले रिटर्न पाउनुहुन्छ। ओके, रिटायरमेन्टको बेला तपाईँको अब रिटर्न पाउनुहुन्छ। यसको चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको अब जस्तै प्लानहरू हुन्छ, होइन? एउटा हुन्छ तपाईँको एनुअल रिटायरमेन्ट प्लान हुन, एनुअल रिटायरमेन्ट बेनिफिट भनिन्छ, होइन? सो एनुअल रिटायरमेन्ट बेनिफिट भनेको तपाईँको अब जस्तै तिन तरिकाले एनुअल रिटायरमेन्ट बेनिफिट तपाईँले पाउन सक्नुहुन्छ, होइन? जस्तै एनुअल रिटायरमेन्ट बेनिफिट पेन्सन फन्डमा त्यो हुन्छ। जस्तै एउटा फ्ल्याट बेनिफिट भयो, होइन? अर्को भनेको करियर एभरेज हुन्छ है, अर्को भनेको फाइनल पे हुन्छ। ओके, सो तिनटै तरिकामा एक्सप्लेन गरिदिरहेको छु यहाँ है। त्यसपछि आज पेन्सन फन्डकै यदि भयो भने चाहिँ कुनै क्वेसन गरौँला है। सो यो रिटायरमेन्टको अनुसार तपाईँको तिनवटा तरिकाले, होइन, के पाउनुहुन्छ त? Annual retirement benefit, annual retirement benefit. Okay, so annual retirement benefit यतातिर हेरौँ। एनुअल रिटायरमेन्ट बेनिफिट्स, यसको तरिका भनेको तिन तरिकाले हुन सक्छ। ओके, एउटा त हुन्छ तपाईँको फ्ल्याट बेनिफिट है, जसलाई फ्ल्याट बेनिफिट फर्मुला भनिन्छ, फ्ल्याट बेनिफिट फर्मुला, होइन? एनुअल बेनिफिट कति हुन्छ भनेर त्यो निकाल्ने तरिका हो। फ्ल्याट बेनिफिट भनेको कस्तो हुन्छ, जस्तै तपाईँले अब कति वर्ष जागिर गर्नुभएको छ, तपाईँले भन्नुहुन्छ मैले 20 वर्ष जागिर गरेँ, होइन? सो 20 वर्ष जागिर गर्नुभएको छ, ठिक छ, जति वर्ष जागिर गर्नुभएको छ तपाईँको जति कन्ट्रिब्युसन गएको छ छोडिदिनुहोस्, र फ्ल्याट बेनिफिट तपाईँले पाउनुहुन्छ। कति बेनिफिट पाउनुहुन्छ त? हरेक वर्ष तपाईँले 5-5 हजार बेनिफिट, जति वर्ष जागिर गर्नुभएको छ त्यति वर्षको तपाईँले 5-5 हजार बेनिफिट पाउनुहुन्छ। भनेपछि फ्ल्याट बेनिफिट फर्मुला भनेको एउटा सर्टेन अमाउन्ट तोकिदिन्छ, जति वर्ष जागिर गर्नुभएको छ त्यति तपाईँले पाउनुहुन्छ, होइन? Certain amount into number of years जति तपाईँले जागिर गर्नुभएको छ। ओके, जस्तै इक्जाम्पलको लागि तपाईँले भन्नुहुन्छ सर मैले 5,000 को पाउँछु, हरेक वर्ष बेनिफिट भनेको 5,000 को पाउँछु भनेपछि 5,000 into 20 years of service, 20 years of service भन्नाले 20 वर्ष सर्भिस गर्नुभएको छ नि, सो एउटा फ्ल्याट रेट तपाईँलाई तोकिदिन्छ कि जति वर्ष सर्भिस गर्नुभएको छ त्यति वर्ष तपाईँले 5-5 हजार पाउनुहुन्छ। भनेपछि तपाईँको एनुअल बेनिफिट कति भइहाल्यो त? एनुअल बेनिफिट 5,000 इन्टु 20 भनेको 1 लाख भइहाल्यो, रुपिज 1 लाख तपाईँको एनुअल बेनिफिट भइहाल्यो। कुरा बुझ्नुभयो? एनुअल बेनिफिट यति सिम्पल छ फ्ल्याट बेनिफिट भनेको। अर्को हुन्छ तपाईँको करियर एभरेज फर्मुला। ओके, अर्को हुन्छ तपाईँको करियरको स्पेलिङ के हुन्छ? ओके, करियर एभरेज, स्पेलिङहरू मिस्टेक भयो भने तपाईँहरूले मिलाउनु होला है। Career average formula, career average फर्मुलामा कस्तो हुन्छ, तपाईँले जस्तै तपाईँलाई चाहिँ केही वर्ष होइन को स्यालेरी तोकिएको हुन्छ कि जस्तै तपाईँले लास्ट मानव एभरेजमा पुरै करियरमा तपाईँले एभरेजमा कति पैसा कमाउनु भएको छ होइन, सो त्यसलाई हुन्छ करियर एभरेज फर्मुला।
त्यो अनुसार तपाईँले जति कमाउनु भएको छ नि, एभरेजमा जति कमाउनु भएको छ त्यसको 3-3% तपाईँले कमाउनुहुन्छ के पाउनुहुन्छ भनेर भन्छ। ओके, करियर एभरेज फर्मुला भनेको एभरेजमा तपाईँले पुरै करियरमा कति पैसा कमाउनु भएको छ त्यसको चाहिँ तपाईँको सर्टेन पर्सेन्टेज तोकिदिन्छ। कुरा बुझ्नुभयो? जस्तै मानौ तपाईँले के भन्नुभयो, मेरो पहिलो वर्ष जोइनिङ गर्दाखेरि 50,000बाट स्टार्ट भएको थियो, दोस्रो वर्ष जाँदाखेरि 80,000 भयो, तेस्रो वर्ष जाँदाखेरि 1 लाख भयो, चौथो वर्ष जाँदाखेरि 1,20,000 भयो, पाँचौँ वर्ष जाँदाखेरि 1,40,000 भयो। सो एभरेजमा मैले 1 लाख रुपियाँ कमाएँ भनेर भन्नुभयो होइन, 1 लाख रुपियाँ मैले एभरेजमा कमाएँ। सो करियर एभरेज फर्मुलाले के भन्छ, ल सबैको एभरेज गर्नुहोस् है। ओके, सबैको एभरेज गर्नुहोस्। एभरेजमा कति भयो त? 1 लाख रुपियाँ भयो। एभरेजमा सुरुदेखि अन्तिमसम्मको एभरेजमा कति छ त? 1 लाख रुपियाँ छ। ठिक छ, 1 लाख रुपियाँ तपाईँले एभरेजमा कमाउनु भएको छ नि। सो 1 लाखको तपाईँले हर जति वर्ष काम गर्नु भएको छ त्यति 3-3% कमाउनुहुन्छ है, 3-3% पाउनुहुन्छ। सो एभरेज स्यालेरीको तपाईँले 3% जति वर्ष काम गर्नु भएको छ त्यति वर्ष कमाउनुहुन्छ। ओके, सो मानौ इक्जाम्पलको लागि होइन, मानौ इक्जाम्पलको लागि अब जस्तै तपाईँले भन्नुभयो मैले फर्स्ट इयर होइन, फर्स्ट इयर 90,000 कमाएँ स्यालेरी, सेकेन्ड इयर मैले 1 लाख रुपियाँ कमाएँ होइन, थर्ड इयर तपाईँको 1,10,000 भयो है। सो एभरेजमा तपाईँको कति छ? 1 लाख रुपियाँ। 1 लाख कसरी गर्नुभयो? एभरेज स्यालेरी जति वर्ष काम गर्नुभएको छ त्यो भनेको 90,000 प्लस 1 लाख प्लस 1,10,000 डिभाइड बाई 3 भनेपछि तपाईँको 1 लाख रुपियाँ एभरेजमा स्यालेरी आयो। डिभाइड बाई 3 किन गरेको? किनकि 3 वर्ष तपाईँले काम गर्नुभएको छ, सो डिभाइड बाई 3 गरेको। तिनटै वर्षको स्यालेरी डिभाइड बाई 3 गर्दाखेरि एभरेज स्यालेरी तपाईँको पर एनम आइहाल्छ। सो तपाईँको एभरेज स्यालेरी 1 लाख पर एनम आयो भनेपछि तपाईँलाई के भनिदिन्छ त, ल जति तपाईँको एभरेज स्यालेरी छ त्यसको चाहिँ 3% मानौ कमाउनुहुन्छ, 3% तपाईँले पाउनुहुन्छ है। So at the rate 3%, at the rate 3% पाउनुहुन्छ। Okay, so at the rate 3% भनेको तपाईँको कति भइहाल्छ त? 1 लाखको 3% भनेको तपाईँको 3,000 भइहाल्छ होइन। कति 3% भनेको 1 लाखको 3,000 पर एनम होइन, 3,000 पर एनम तपाईँले पाउनुहुन्छ। कति वर्ष काम गर्नु भएको छ? इन्टु 20 इयर्स, 20 वर्ष काम गर्नु भएको छ। सो तपाईँको कति भइहाल्छ त? 20,000 के अरे 3,000 इन्टु 20 भनेको कति भइहाल्छ यो? 60,000 हो होइन, 60,000। सो तपाईँको एनुअल रिटायरमेन्ट बेनिफिट भनेको 60,000 भइहाल्छ है। ओके, एनुअल रिटायर ARP, कुरा बुझ्नुभयो? 60,000 भइहाल्छ। यस, सबैजनाले कुरा बुझ्नुभयो होइन? सर यो 20 वर्ष काम गरेको छ तर यहाँ 3 वर्षको मात्र किन दिनुभयो? तपाईँले क्वेसनमा त 20 वर्षको स्यालेरी दिँदैन नि त होइन। सो त्यही भएर तपाईँको average salary of last 3 years भन्न सक्छ होइन, average salary of last 3 years भन्न सक्छ र लास्ट 3 इयर्सको तपाईँको स्यालेरी मेन्सन गर्न सक्छ, या तपाईँलाई सिधै भन्न सक्छ कि तपाईँको एभरेज स्यालेरी पुरै करियरमा यति थियो भनेर डाइरेक्टली भन्न सक्छ। ओके, सो त्यसो हो। सो त्यो कुरा तपाईँले तर एभरेजमा अब कसरी निकालेको होला भनेर त्यो बुझाउनको लागि मैले यसरी गरेको हो कि यो तरिका गरेको है। ओके, सो एउटा त यो भयो है एभरेजवाला। त्यसपछि तपाईँको एउटा हुन्छ फाइनल पे। ओके, अर्को हुन्छ फाइनल पे। यो लास्ट तरिका हो पेन्सन फन्डको होइन, अब जेनरली युज हुने चाहिँ है। So final pay, final pay भनेको कस्तो हो भनेपछि जस्तै तपाईँको लास्टमा होइन, लास्ट 2 इयर्सको तपाईँको स्यालेरी दिइदिन्छ होइन। तपाईँको एभरेज करियर एभरेजवालामा चाहिँ तपाईँको पुरै करियरमा एभरेज कति कमाउनु भएको छ त्यो तपाईँलाई धेरै जसो चान्स हुन्छ कि दिएकै हुन्छ होइन। दिएको छैन भनेपछि तपाईँले यसरी क्यालकुलेट गर्ने हो है इक्जाम्पलको लागि। त्यसपछि मानौ तपाईँको लास्ट फाइनल पे भनेको कस्तो हो भनेपछि तपाईँको लास्टमा कति स्यालेरी कमाउनु भएको छ, लास्ट 2 इयर्सको स्यालेरी दिन सक्छ, लास्ट 3 इयर्सको स्यालेरी दिन सक्छ र त्यसपछि तपाईँलाई भनिदिन सक्छ कि यो लास्ट 3 इयर्समा यति कमाएको छ र फाइनल पे भनेको लास्ट 3 इयर्समा जति कमाएको छ त्यसको एभरेज गरेर चाहिँ यसको यति पर्सेन्टेज चाहिँ कमाउँछ into number of years of service. Okay, यो भनेको करियर एभरेज फर्मुला जस्तै हो, तर स्यालेरी भनेको पुरै करियरको एभरेज स्यालेरी लिँदैन कि लास्टमा जुन कमाएको छ, लास्टको 2 इयर्स भयो, 3 इयर्स भयो, 4 इयर्स भयो, लास्टमा जति कमाएको छ त्यसको चाहिँ एभरेज निकालेर चाहिँ तपाईँको त्यसरी बेनिफिट बाँडिदिन्छ। कुरा बुझ्नुभयो? सो फाइनल पे भनेको होइन, कुरा बुझ्नुभयो सबैजनाले? ओके, Okay, so last few years, average salary of last few years, average salary of last few years into benefit percentage मा दिएको हुन्छ into number of years service, number of year of service. Okay, so आज चाहिँ हामीले कन्सेप्ट क्लासमा चाहिँ यही कुरा गरौँ हैन। बाँकी इन्सुरेन्सहरूको हामीले क्वेसनसँगै पनि कन्सेप्ट डिस्कसन गर्छौँ। सो आज यही रिलेटेड केही क्वेसनहरू पनि गरिहालौँ है। सबैजनाले यो क्वेसन पढ्नुहोस्, कति इजी छ भनेर म तपाईँलाई बुझाइदिनु पर्यो नि त हैन। म तपाईँहरूलाई चाहिँ फर्मुला लेखेर दिइहाल्छु हैन, यहीँ तल। पढ्नुभयो सबैजनाले? क्वेसन सक्यो भने भन्नु होला है। सक्यो? ए हुन्छ, चेक गरिदिन्छु। कस्तो मलाई सम्झाएन भने म बिर्सि नै हाल्छु यति। सरी ल, भुल्ने बानी छ, त्यति धेरै मेसेज आउँछ त्यही भएर अलिक गाह्रो भइहाल्छ। ओके ओके ल सक्नुभयो। सो क्वेसन नम्बर 15 हेरौँ है सबैजना। यहाँ के भनेको छ, 2018मा आएको छ। XYZ Limited uses a flat benefit formula हैन। कुन फर्मुला छ त? फ्ल्याट बेनिफिट फर्मुला युज गर्छ अरे। फ्ल्याट बेनिफिट भनेको के हो त? एउटा वर्षमा भन्नाले पर इयर तपाईँको नम्बर तोकिदिन्छ है, 5000, 6000, 7000 यति पाउनुहुन्छ भनेर into number of year of service. Flat benefit भनेको त्यति सिम्पल हो है। So XYZ uses flat benefit formula to determine के अरे to determine retirement payment to its employees है। त्यसपछि the fund pays annual flat benefit of 5000 per year. Okay, फन्डले यो यसले कति पेमेन्ट गर्छ त? Fund pays annual benefit, annual flat benefit 5000 per years of service हैन। 5000 per year of service क्वेसनमै तपाईँको फर्मुला पनि दिइसक्यो है। त्यसपछि what will be the annual benefit payment for an employee who served for 20 years, 25 years and 30 years? What is the relationship between the annual benefit payment and the service period of the employees भनेर भनेको छ। ओके, सो एनुअल बेनिफिट तपाईँले निकाल्न सक्नुहुन्छ, मजाले निकाल्न सकिन्छ। यो भनेको त यो एकदम इजी क्वेसन हैन, सल्युसन है। सर यति सजिलो क्वेसन आउँछ इक्जाममा? यस, इक्जामको क्वेसन हो। Flat benefit 5000 per years हैन। फ्ल्याट बेनिफिट भनेको 5000 हो नि त हैन, 5000 पर एनम। त्यसपछि तपाईँको कति कति वर्षको लागि निकाल्नु पर्यो? एउटा त 20 वर्ष, 25 वर्ष, 30 वर्षको लागि निकाल्नु पर्यो। 20 वर्ष, 25 वर्ष, 30 वर्षको लागि तिनवटा निकाल्नु पर्यो हैन। सो एनुअल बेनिफिट फर्मुला कुरा बुझ्नुभयो? So annual benefit payment if work for 20 years. यदि 20 वर्ष काम गर्यो भने कति हुन्छ? या सिधै यतातिर लेखिदिउँ। 20 वर्ष काम गर्यो भने flat benefit into number of year of service, flat benefit into number of year of service हैन। फ्ल्याट बेनिफिट भनेको कति छ? Rupees 5000। Number of year of service भनेको 20 इयर्स भनेपछि तपाईँको कति भइहाल्छ?
1 लाख, रुपिज 1 लाख, होइन? यति यति सिम्पल छ। त्यसपछि if work for कति? 25 years, if worked for 25 years, flat benefit into number of year of service, rupees 5000 into 25 years। यो भनेको कति? 1,25,000, rupees 1,25,000। त्यसपछि if work for 30 years, होइन, flat benefit into number of year of service। Sir, सबैमा यो फर्मुला लेख्नुपर्छ? पर्दैन, मैले लेखिदिएँ तर पढ्न त पर्थेन। 5000 into 30 years, एकचोटि फर्मुला लेख्यो भने पुगिहाल्यो, होइन? थ्री फाइभ जा 15 भनेपछि 1,50,000। कुरोकानी बुझ्नुभयो सबैजनाले, होइन? यस। र अर्को कुरा भनेको के सोधेको छ? So what is the relationship between the annual benefit payment and service period of the employees भनेर भनेको छ। एनुअल बेनिफिट पेमेन्ट र सर्भिस पिरियड भनेको दुवैमा रिलेसनसिप के छ त? त्यो पोजिटिभ रिलेसनसिप छ। यदि तपाईँको एनुअल बेनिफिट पेमेन्ट बढ्यो भनेपछि, होइन, तपाईँको के अरे सर्भिस के भन्छ, service period of the employees यदि बढ्यो भने, होइन, जति वर्ष काम गर्नु भएको छ त्यो नम्बर बढ्यो भने तपाईँको के भइहाल्छ त? एनुअल बेनिफिट पेमेन्ट पनि बढिहाल्छ, होइन? पोजिटिभ रिलेसनसिप छ, इन्भर्स रिलेसन त छैन। यदि तपाईँले बढी वर्ष काम गर्नुभयो भने तपाईँको के भइहाल्छ त? एनुअल बेनिफिट पेमेन्ट पनि बढिहाल्छ। त्यति हो कुरो भनेको, होइन? So therefore there is positive relationship between एकैछिन है, there is positive relationship between के अरे number of year of service, service period of the employees, service period of the employees and annual benefit payment, होइन? That is, if service period increases, of the employees increases, then annual benefit payment would also increase. Okay, यति हो कुरो भनेको, सबैजनाले बुझ्नुभयो, होइन? सो तपाईँको सेम छ यस्तै, होइन? यो तपाईँको होमवर्क भयो, यो पनि होमवर्क भयो, दुइटै यस्तै छ। ओके, त्यसपछि यो क्वेसन हेर्नुहोस्, दुईटा होमवर्क भयो तपाईँको, उस्तै उस्तै छ। यो 6 नम्बर हेर्नु सबैजनाले, यो क्वेसन पढ्नु सबैजनाले।
एक मिनट लगाएर चाँडो चाँडो पढिहाल्नुहोस्। सक्यो सबैजनाको? ल यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 6 2024 फेब्रुअरी, क्वेसन नम्बर 7 मा आएको छ फेब्रुअरीमा 2024 को। An employee with 20 years of service हैन, नम्बर अफ सर्भिस कति छ त? 20 इयर अफ सर्भिस है, 20 इयर अफ सर्भिस है। So at a company is considering retirement at some point in the next 3 years है। अब कति छ त? नेक्स्ट 3 इयर्स, नेक्स्ट 10 इयर्समा रिटायरमेन्ट खोज्दैछ है। ए यहाँ हेर्नुहोस् है, ध्यान दिएर पढ्नुहोस्। An employee with 20 year of service, 20 वर्ष काम गरिसकेको छ है, 20 वर्ष काम गरिसकेको छ। At a company is considering retirement at some point in next 10 years, अब आउने 10 वर्षमा रिटायरमेन्ट गर्न खोज्दैछ। Okay, so following are the career average salary and final salary if the employee is retired today, after 5 years and after 10 years. Okay, so career average salary पनि दिएको छ तपाईको, career average salary and final salary पनि दिएको छ तपाईको। यो करियर एभरेज स्यालेरी हो, यो फाइनल स्यालेरी हो, ठिक छ। सो रिटायर now तपाईको retire in 5 years, retire in 10 years सबै दिएको छ तपाईको। यदि अहिले रिटायर भयो भने करियर एभरेज स्यालेरी दिएको छ, यो फाइनल पे स्यालेरी पनि दिएको छ हैन। यदि 5 वर्षपछि रिटायर भयो भने करियर एभरेज स्यालेरी 5 वर्षपछि र रिटायरमेन्ट पनि 5 वर्ष के अरे फाइनल पे पनि 5 वर्षपछि दियो। रिटायर 10 वर्षपछि भयो भने करियर एभरेज स्यालेरी 10 वर्षपछि, यो फाइनल पे पनि 10 वर्षपछि दिएको छ हैन। तपाईले सोधेको के calculate the annual pension amount if the employee retires now, in 5 years, in 10 years हैन। सो ए नम्बर के छ? The employee uses a career average formula by which the employee receives an annual equal to 3% of the career average salary times the number of year of service. के भनेको छ? करियर एभरेज स्यालेरीमा चाहिँ कति पाउँछ त? Equal to 3% of the career average salary है। ओके, यदि करियर एभरेज स्यालेरी तपाईले युज गर्नुहुन्छ भने एनुअल बेनिफिट यसले कति पाउँछ त? एनुअल बेनिफिट भनेको annual equal to 3% of the career average salary. यसको 3%, यसको 3%, यसको 3% पर एनम है, into number of year of service है। त्यसपछि बी नम्बरमा the employee uses the final pay formula by which the employee receives an annual equal to 2% of the final average salary है। यदि फाइनल एभरेज फर्मुला यदि कसैले लगायो भने त्यसले चाहिँ 2% पाउँछ फाइनल एभरेज स्यालेरीको है, into number of year of service. Okay, so त्यति हो कुरो भनेको, सिम्पल छ हैन। सो तपाईलाई सबै कुरा दिएको छ, निकाल्नु छ बस है। ओके, करियर एभरेज स्यालेरी पनि तपाईले मजाले निकाल्न सक्नुहुन्छ, फाइनल पे स्यालेरी पनि निकाल्न सक्नुहुन्छ, हो कि होइन? निकाल्न सकिन्छ कि सकिँदैन? यस, सोल्युसन। यो तपाईहरुले मजाले निकाल्न सक्नुहुन्छ हैन। सो कति छ? 20 इयर अफ सर्भिस छ अहिले, number of year of service now, number of year of service 20 years हैन। तपाईले निकाल्नु कतिको छ? 20 वर्षको, 25 वर्षको, 30 वर्षको हैन। रिटायरमेन्ट पिरियड भनेको तिनटा छ, एउटा त नाउ भनेपछि 20 years of service, after 5 years, retire in 5 years, retire now भनेपछि 20 year of service, retire in 5 years भनेपछि 25 year of service हैन, retire in 10 years, त्यसपछि 30 year of service। यही हो हैन। आज रिटायर भयो भने 20 इयर 20 इयर अफ सर्भिस भइहाल्छ, 5 वर्षपछि रिटायरमा 25 इयर अफ सर्भिस भइहाल्छ, 10 वर्षपछि रिटायर भयो भने 30 इयर अफ सर्भिस भइहाल्छ हैन। सो हामीले त्यही युज गर्छौँ, पहिला करियर एभरेज फर्मुला युज गरौँ हैन।
So A number, यो career average formula. Career average formula भनेको के हो? Career average formula number of year of service into average salary हो कि होइन? Career average salary, career average formula number के अरे average salary into percentage in benefit, benefit percentage into number of year of service. Benefit percentage भनेको कति छ? Equal to 3% of the career average salary हैन। एनुअल बेनिफिट यहाँ दिएको छ, annual benefit equals to 3% of career average salary हैन। भनेपछि if retire now भनेपछि आज रिटायर भयो भने तपाईको एभरेज स्यालेरी कति छ? 48,000 एभरेज स्यालेरी। यो तल लेखिदिन्छु, एभरेज स्यालेरी कति छ? 48,000। Number of year of service, year of service 20 years, 48,000 हैन। सो तपाईको एनुअल रिटायरमेन्ट बेनिफिट कति भइहाल्छ? Annual pension equals to 48,000 into 3% into 20 years हैन, into 20 years भनौँ न, डाइरेक्टली into 20 directly भने। सो तपाईको कति भइहाल्छ? 48,000 को 3% into 20 कति? 28,800 रुपिस 28,800। ओके, 28,800 ठिक छ है। ओके, त्यसपछि if retire in 5 years, same कुरा सबै कुरा भइहाल्छ। यही कपी पेस्ट गरिदिन्छु, हल्का एडिट गरिदिन्छु चाहिने ठाउँमा। If retire in 5 years, यो चेन्ज भइहाल्छ, यो चेन्ज भइहाल्छ, यो चेन्ज भइहाल्छ, यो चेन्ज भइहाल्छ, यो चेन्ज भइहाल्छ। If retire in 5 years, त्यसपछि एभरेज स्यालेरी कति छ? 50,000। यता 25 इयर्स, यता 50,000 into 3% into 25 years भनेपछि यसको कति भइहाल्छ? 37,500, 37,500। ठिक छ। त्यसो भए अब if retire in 10 years, if retire in 10 years, average salary भनेको तपाईको कति भइहाल्छ? Average salary 52,000, सो यता 30 years, so 52,000 into 3% into 30 years भनेपछि तपाईँको टोटल कति भइहाल्यो? 46,800, 46,800। यति हो कुरो भनेको। सबैजनाले बुझ्नुभयो? यो रेट भनेको जहाँ जहाँ चेन्ज हुन्छ, बाँकी सबै सेम हो, हैन? सिम्पल छ कि छैन? यो त धेरै सिम्पल छ। यति सिम्पल हुन्छ र? यति नै सिम्पल हुन्छ है। अब फाइनल पे फर्मुला गरौँ, यो सजिलो छ हैन। त्यसपछि B number final pay formula, final pay formula अनुसार हैन, तपाईको एनुअल करियर के रे एनुअल बेनिफिट कति छ? 2% छ, 2% of the final average salary. So annual benefit is equal to 2% of the final pay salary है। सो तपाईको if retire now भनेपछि एभरेज स्यालेरी चेन्ज भइहाल्छ, 20 इयर्स सेम रहन्छ, यो पर्सेन्टेज चेन्ज भइहाल्छ, यो 20 इयर्स त सेम रहन्छ नि। If retire now भनेपछि final pay 64,000, average salary 64,000, so 64,000 into 2 percentage into 20 years भनेपछि यो कति भइहाल्यो? चाँडो चाँडो सकाइहालौँ, आज त यो सकिहाल्छ। कति भयो? 25,600, 25,600। त्यसपछि if retire in 5 years, if retire in 5 years भनेपछि एभरेज स्यालेरी यसको कति भइहाल्छ? Average salary 75,000, average salary 75,000, यो भनेको 25 years, 75,000 into 2% into 25 years, यो कति भइहाल्छ? 37,500, 37,500। त्यसपछि if retire in 10 years, if retire in 10 years, if retire in 10 years, average salary यसको कति? 1 लाख, 1 lakh average salary, 30 years number of service, so 1 lakh into 2% into 30 years भनेपछि कति भयो? 60,000, 60,000। ओके, यति हो कुरोकानी भनेको, सबै कुरा यति नै हो। सिक्स नम्बर भनेको हैन, 2024 को क्वेसन भनेको यो सबै कति सजिलो छ हेर्नुहोस् त हैन। ओके, स्कोरिङ च्याप्टर छ, सजिलो च्याप्टर छ। सो आजको लागि यति नै गरौँ, बाँकी माथि जुन होमवर्क दिएको छु त्यो चाहिँ तपाईँले गर्नुहोला, यो दुईटा। ओके, होमवर्क गर्नुहोस्, सेमै क्वेसन छ है। आजको लागि त्यसो भए यति नै गरौँ है। हस्, good night everybody, see you tomorrow है। र छुट्टी भनेको भोलि भन्नुभयो कि पर्सि भन्नुभयो? भोलि भन्नुभयो कि पर्सि? 30को। ओके, हस्, ठिक छ। ओके, गुड नाइट एभ्रीबडी। ल, 30 र 1 पनि माघे सङ्क्रान्तिको दिन। ओके, ठिक छ। हस्, गुड नाइट एभ्रीबडी। ल।